बोलिए भक्तवत्सल भगवान को श्याम सुन्दर भगवान को आज की आनंद को भक्त और भगवान को
जय हो। जय हो। जय हो। जय हो।
जय राम श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव भज, वासुदेव भज, वासुदेव भज, वासुदेव भज, भज वासुदेवं
भज वासुदेव, भज वासुदेवं, भज वासुदेवं, कृष्ण वासुदेवाय हरे परमात्मने
नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। सर्वे श्रोतार सावधानतया शृण्वन्तु। कथा श्रवण गर्न आउनुहुने भक्तजनहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला। यो श्रीमद् भागवत महापुराण परमात्माका लीला भगवानका गुणानुवादहरूले युक्त भएको महिमा चरित्र वृत्तान्त पाख्यान हामीहरू पान गर्दैछौँ। सराङकोटको टापुमा रहेर भगवानका लीलाले युक्त भएका चरित्र वृत्तान्त पाख्यान महिमाहरू यो मनमोहक क्षेत्र, साधना क्षेत्र, तपोभूमिका रूपमा सिद्ध भइसकेको यो पावन भूमिमा रहेर भगवानका गुणगान गाथाहरू सुन्न पाउनु नै यो अहोभाग्यको कुरा हो, हैन? सत्सङ्ग गर्ने अवसर धेरै जन्मको पुण्य सञ्चय भएपछि मात्र मिल्छ, शास्त्र भन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। धेरै जन्मको पुण्य सञ्चय भएपछि सत्सङ्ग गर्ने अवसर मिल्छ। त्यही भएर यो एक जन्म होइन, दुई जन्म होइन, बहु जन्मको सत्सङ्ग सञ्चय भएपछि मात्र यस्ता अवसरहरू प्राप्ति हुन्छन्, जुन अवसर हजुर हामीलाई प्राप्ति भइरहेको छ। अब हल्ला गर्नु भएन, वार्तालाप गर्नु भएन, होइन? भगवानका गुणगान गाउनका लागि योग्य श्रोता बन्नु पर्यो। भागवत सुन्नका लागि एउटा महामन्त्र जप्नुपर्छ। त्यो मन्त्र भनेको परमात्माको द्वादशाक्षरी मन्त्र हो। ओम नमो भगवते वासुदेवाय मन्त्र सबैले जप्नु पर्यो है। मनै मन यो मन्त्र जपिराख्नु पर्यो। के जप्नु पर्यो? ओम नमो भगवते वासुदेवाय। सबैले भन्नुहोस् त, ओम नमो भगवते वासुदेवाय। यो द्वादशाक्षरी मन्त्र भागवत श्रवणका लागि अनिवार्य दीक्षित हुनुपर्दछ। यो मन्त्र जप्दै भागवत कथा श्रवण गर्नुपर्दछ। अब श्रोता तीन किसिमको वर्णन गरेको छ, कसरी सुन्दा कसरी फल मिल्दछ त भनेर। पहिले श्रोताको महिमा बुझौँ। एक किसिमको श्रोता यस्तो पाइन्छ अरे, आइसकेपछि आनन्दसँग आडा लाएर बस्ने ठाउँ खोज्ने। बुझ्नुभयो? कहाँ पाइएला आडा लाउने ठाउँ भनेर आडा लाउने ठाउँ खोज्न थाल्ने। अनि आडा लाएर आनन्दले बस्ने, कथा भजन कीर्तन सुन्दै गर्दा उस्तै पनि निन्द्रा देवीलाई पनि डाक्ने र भुसुक्कै निदाइदिने। अनि यताबाट जयकार लाएर कथा भजन चलेपछि जुरुक्कै उठ्ने, आहा कति राम्रो भन्दै घरतिर कुद्ने। यिनलाई के भनिन्छ? स्वतः भनिन्छ। घर सुत्नुभन्दा फेरि यज्ञमा आएर सुत्यो भने पुण्य चाहिँ मिल्छ अरे के, त्यही भएर स्वतः भनेको। यज्ञमा गएर, कथामा गएर, अनुष्ठानमा गएर सुते पनि पुण्य चाहिँ मिल्ने रहेछ। तर ती श्रोतालाई के भनिँदो रहेछ? श्रोतालाई स्वतः भनेर भनिँदो रहेछ। अब स्वतः हुनुभयो कि भएन? बारीको सोतोतिर के फल्छ? फल्छै फल्दैन, केही फल्दैन, फेरि ख्याल गर्नु होला है। अर्को श्रवोता भनिन्छ। आफू पनि नसुन्ने, नजिकै रहेको साथीलाई पनि सुन्न नदिने, घचघचाइरहने के, यता सुन, यसो गर्नु पर्यो, के छ, खाना खाएर आएकी हौ, हेर म त यत्तिकै तयारी थिएँ, साथी दौडिहाल्यो, भोकै भोकै छु भन्यो, पेटतिर मुसा दौडियो, के को कथा सुन्ने हो भन्यो, गफ लायो बस्यो, घरिघरि सुनि झैँ पनि गर्यो। यसलाई के भनिन्छ? श्रवोता। सुनि झैँ पनि गर्ने, आफ्नो नजिकै साथीसँग काम कुरो पनि भ्याइहाल्ने, यसलाई के भनिन्छ? श्रवोता। अब अर्को श्रोता भनेर भनिन्छ।
श्रोता भनेको एकाग्र चित्तका साथमा बस्ने, आनन्दसँग कथा सुन्ने, कथा पूर्व नै प्रारम्भ पूर्व नै आउने, कथा समाप्तिसम्म आरती गरेर अनि बल्ल घर जाने, यसलाई के भनिन्छ? श्रोता भनिन्छ। अब के बन्ने हो हजुरहरू आफै जान्ने, मैले त तीन किसिमका भन्ने होइन। अब मैले कर गर्न मिल्छ त? बस्नुहोस् बस्नुहोस् यहीँ भनेर भन्न पनि मिलेन। हजुरहरू तीन किसिमको मध्ये के बन्ने हो आफै ख्याल गर्ने। अब श्रोता बन्नुभयो भने सबैभन्दा पुण्य मिल्दो रहेछ धेरै, श्रोता बनियो भने मध्यम फल मिल्दो रहेछ, श्रोता बनियो भने पनि फल चाहिँ मिल्छ। घर सुत्नुभन्दा बरु यतै कुना काप्चीमा आएर सुते पनि फल चाहिँ मिल्ने भयो है श्रोता। यसरी तीन किसिमको फल विभाजन गरेको छ। त्यही भएर जस्तो जस्तो फल भागवत श्रवण गरेर प्राप्तिको कामना राखिएको छ, त्यही त्यही किसिमको श्रोताको विधिमा रहेर कथा श्रवण गर्नुहोला। अनि हाम्रो मन कस्तो छ? चञ्चल मन छ। शरीर यहाँ छ, मन चाहिँ कहाँ कहाँ दौडिन्छ। यो मन दौडिनका लागि केबुल कार चाहिँदैन, चाहिन्छ त? उत्तिखेरै तल्लो स्टेसनमा पुगेर पनि आइहाल्छ। गाडी पनि चाहिँदैन, बजार गएर रिङ रोड सर्लक्कै घुमेर पनि आइहाल्छ। न्यु रोड डुल्छ, आफूलाई चाहिने दोकानमा पुग्छ, के चाहिएको सामान पनि किनिहाल्छ, झोलामा पनि हाल्छ यो मनले। अनि उत्तिखेरै फर्केर घर पनि आइहाल्छ, यहीँ पनि आइहाल्छ, होइन? यस्तो दौडिरहने मनलाई एकाग्र बनाउन सकियो भने, एक चित्तका साथमा तन र मन एकै ठाउँमा गरेर पान गरियो भने जीवन सार्थक बन्दछ। त्यही भएर तन एकतिर मन एकतिर बनाउन हुँदैन, तन र मन एकै ठाउँमा हुनुपर्छ। अहिले हामी पुण्य धाममा छौँ, पुण्य कार्यमा छौँ, कथा श्रवणका निमित्त सरिक भएका छौँ। जहाँ तन छ मन पनि यहीँ बनाउनु पर्यो। त्यो मन यहीँ हुनका लागि कसलाई भन्नु पर्यो? हे भगवान कृपा गर, हे मन भनेर आफ्नो मनलाई आफैले भन्नु पर्यो। के भन्नु पर्यो? अन्त नजा मन, हरे अन्त नजा मन, नारायण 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 भन्।
नजामन
हो अन्त नजा मन, नारायण नारायण
नजामन
अन्त नजा मन, नारायण नारायण नारायण
लक्ष्मीनारायण भगवान को।
ताली बजाउनु भुल्नु भएन।
नारायण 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 हरे नारायण
अन्त नजामन, अन्त नजामन, नारायण नारायण नारायणै भन्। हे मन अन्त नजा, अहिले यहाँ आइस, अब जे भयो भयो, घरको काम जे बितोस् बितोस्, नारायण भन्, हरिकथा सुन भनेर भन्नु पर्यो है। मनलाई चञ्चल मनलाई स्थिर बनाउनु पर्यो। स्थिर मनले परमात्माका लीला गुणानुवादहरू पान गर्नु पर्यो। परब्रह्म परमात्मा भगवानलाई याद गरिराख्नु पर्यो। भगवानको महामन्त्र जपिराख्नु पर्यो। ओम नमो भगवते वासुदेवाय। अब मैले सम्झाउनु पर्दैन के अरे, हजुरहरू ज्ञानी हुनुहुन्छ, जपिराख्नुहुन्छ होइन? मन्त्र जप्दाखेरि के के गर्नुहुन्न थाहा छ नि? बोल्न हुँदैन। ओम नमो भगवते वासुदेवाय भन्ने मुख बिस्तारै चलाउने, कान चाहिँ हरिकथातिर लगाउने र तनलाई शुद्ध बनाउने।
अब भागवत सुरु गरौँ है त। यति भएपछि गफ चल्दैन नि। अब भागवत भगवानको, भागवत भनेको के हो पहिले यसलाई बुझौँ। बा ग व त चारवटा अक्षरले युक्त भएको भागवत शब्द छ हैन। श्रीमद् भागवत महापुराण भनेर यसलाई भनिन्छ। पञ्चमो वेद उच्यते, चारवटा वेदहरू छन्, चारवटा उपवेदहरू छन्। यसलाई पाँचौं वेद पनि भनिन्छ, पाँचौं वेद पनि भनिन्छ। वेदको सारका रूपमा भागवतलाई स्थापित गरिएको छ। वेद पढ्न सकिँदैन, वेदको सार बुझ्न पनि गाह्रो छ, अप्ठ्यारो छ। त्यही भएर कलियुगका लागि सहज होस्, कलियुगका मानवको हित होस्, कल्याण होस् भनेर भगवान वेदव्यास मुनिले सबै सारहरूलाई खिचेर भागवतलाई स्थापित गरिदिनु भयो। सजिलै सबैलाई बुझ्न सजिलो होस्, जीवन सार्थक बनाउन सहज होस् भनेर वेदव्यास मुनिले भागवतको विस्तार गरिबक्सनुभयो। त्यही भागवत 18,000 श्लोकले युक्त छ। भागवतमा 18,000 श्लोक छन्। कति छन् हजुर भागवतमा श्लोक? 18,000 श्लोक। घरमा बेलुका सोधे भने भन्नु पर्यो कि परेन? कथा सुन्न जानु भएको के बुझेर आउनुभयो त नि भनेर सोध्नुभयो भने भन्नु पर्यो 18,000 भागवतमा श्लोक रहेछन् भनेर भन्न जान्नु पर्यो। 335 अध्याय छन्। अध्यायहरू हुन्छन्, स्वस्थानीका अध्याय हुन्छन् नि होइन? त्यसै जस्तो श्रीमद् भागवत महापुराणमा पनि अध्याय छन्। यहाँ 335 अध्यायहरू छन्। 18,000 श्लोकले युक्त छ। द्वादश स्कन्ध 12 ठाउँमा यसलाई विभाजन गरिएको छ। 12वटा स्कन्धहरू बनाइएको छ। यो भागवत यसरी विस्तार गर्नु पूर्व जम्मा चारवटा श्लोकहरू थिए। अहमी, वासमी, वाग्री लगायतका श्लोकहरू। जगतको अधिपति परमात्मा भगवान नारायणले सबैभन्दा पहिले भागवत चतुर्श्लोकी भागवत कसलाई सुनाइबक्सनुभयो? वेदव्यास मुनिलाई, माने ब्रह्माजीलाई सुनाइबक्सनुभयो। ब्रह्माजीलाई सुनाउनुभयो। ब्रह्माजीले चतुर्श्लोकी भागवत सुनिसकेपछि ब्रह्माजीलाई इच्छा जागृत भयो, यो मैले राम्रो कुरा सुनेर मैले मात्र राख्नु ठिक होइन, यसलाई म प्रसार प्रसार गर्छु। राम्रो कुरा राखियो भने त एक दिन बिग्रेर जान्छ होइन? अरूलाई बताए पो बल्ल त्यो ज्ञान बढ्दै जान्छ। मैले जानेको कुरा हजुरहरूलाई सुनाए पो हजुरहरू पनि अलिअलि बुझ्ने हुनुहुन्छ होइन? मैले जानेको कुरा मैले मात्र जाने भनेर थपक्क राखेँ भने काम लाग्यो त? लागेन। 1000को नोट छ मसँग, यो खर्चै गर्दिनँ भनेर घर राखेको राखेको गर्नुभयो। 2 महिना, 4 महिना, वर्ष दिन, 2 वर्ष, 5 वर्षपछि हेर्दा त धमिराले खाएर स्वाहा। राख्ने हो त 1000को नोट, परिचालन गर्ने हो। त्यसलाई जति चलाउन जाने हो, केमा लगाउने हो, बस यति ख्याल गर्नु पर्यो। त्यसलाई दुरुपयोग गर्नु भएन। राम्रा काममा लगायो भने त्यसले मलाई फलिफाप गर्छ। मैले मानव चोला प्राप्ति गरेको छु, यो देहलाई पनि राम्रो चिजमा प्रयोग गरेँ भने मेरो जीवन सार्थक बन्दछ। विशेषतः हामी कृषकहरू, हामीलाई थाहा छ बिउ बिजन राम्रो ठाउँमा लगाइयो भने त्यसले फल र स्वरूप पनि राम्रो दिन्छ। दिन्छ कि दिँदैन? बिउ राम्रो पर्यो भने फल पनि राम्रो मिल्छ। हामी बिउ लगाउन त बारीको राम्रो राम्रो चिज जोडेर यसलाई बिउ बनाउनु पर्यो भन्छौँ, नराम्रो बिउ राख्छौँ त राख्दैनौँ नि। त्यही भएर बिउ बिजन जम्मा गर्न जानेका छौँ, अरू धेरै चिजहरू आफूले प्रयोग गर्ने चिजहरू राम्रो जोह गर्न जानेका छौँ। तर भगवान्ले दिएको यो अमूल्य चोला छ नि, हाम्रो चोला, यो चोला जो फेरि पाइँदै पाइँदैन, यो चोलालाई जतन गर्न चाहिँ जानेका छैनौँ हामीले। यसले धेरै चिज जतन गर्न चाहिँ जान्यौँ, तर यसलाई जतन गर्न जानेनौँ। बिउ जोगाउन पनि जानेका छौँ, कपडा जोगाउन पनि जानेका छौँ, खाने सरसामग्री जोगाउन पनि जानेका छौँ, तर जेले जोगाइदिएको हो नि त्यसलाई जोगाउन चाहिँ जानेनौँ। के गर्नुपर्छ, के गर्नु हुँदैन, कतिखेर उठ्नुपर्छ, के खान हुन्छ, के खान हुँदैन, के गर्ने के नगर्ने, यो चोलाका लागि यति चाहिँ हामीले जान्यौँ भने तब मात्र जीवन सार्थक बन्यो। त्यही भएर जुन चिज श्रेष्ठ छ त्यसको संरक्षणमा हामी लागेनौँ, त्यसलाई माध्यम बनाएर अरू चिज जोहो गर्न लाग्यौँ। घर राम्रो बनाउन लाग्यौँ, जग्गा जमिन राम्रो जोड्न पाए हुन्थ्यो, घडेरी राम्रो ठाउँमा किन्न पाए हुन्थ्यो भन्ने चाहिँ सोच्यौँ, मिठो खान पाए हुन्थ्यो भन्ने पनि जोहो गऱ्यौँ। तर जुन चोला प्राप्ति गरिएको छ यो चोलालाई राम्रो बनाउनका लागि, यो चोलालाई माध्यम बनाएर परलोकको बाटो सुधार्नका लागि मैले के गर्ने हो भन्ने खालको सोच हामीले चिन्तन गर्न छाड्यौँ। हाम्रा घर गाउँका बाटाहरू राम्रा बन्न थाले। बाटो त चिप्ला चिप्ला भयो। अघि सराङकोट आउने बाटो कति डरलाग्दो थियो, अहिले सर चिप्लो बाटो सर आइन्छ, बाटो चिप्लो भयो, बोली चाहिँ खर्सो खर्सो हुन थाल्यो, होइन? पहिला के थियो? बोली चिप्लो थियो, मिठो थियो, राम्रो थियो, एक आपसमा भाइचारा सम्बन्ध थियो, आउनुहोस् हजुर, बस्नुहोस्, खानुहोस्, खाँदा दिँदा के सकिन्छ र भन्ने थियो। अहिले त खानु पर्यो भने पैसा अगाडि नसारी खान पाइँदैन। के भयो सराङकोट? पहिले खर्सो बाटो थियो, मान्छे चिप्ला थिए। यो सराङकोट मात्र होइन कि जहाँको पनि कुरा हो है। अहिले हामी कस्ता भयौँ? हामी बिग्रन थाल्यौँ, हाम्रो व्यवहार बिग्रन थाल्यो, हाम्रा शैली बिग्रन थाले, हाम्रा पूर्वजहरूले गर्ने विधि र प्रक्रिया असल असल थिए, हामीले हाम्रा प्रक्रियाहरू बिगार्न थाल्यौँ। त्यही भएर जीवन पहिले सार्थक बनाउनु पर्यो, जीवन असल बनाउनु पर्यो। यो चोला फेरि मिल्ला नमिल्ला थाहा छैन। धन सम्पत्ति हातको मैला जस्तै हो, त्यो आज नहुँदा भोलि हुन पनि सक्छ, आज भएर भोलि नहुन पनि सक्छ। त्यही भएर यो हातको मैलाको पछाडि मात्र लाग्यौँ भने अमूल्य चोला खेर जान्छ। आज छ त यो सम्पत्ति भोलि परको, आज छ त यो सम्पत्ति भोलि परको, कस्तो चोला दियौ प्रभु छैन भरको।
आज छ त यो सम्पत्ति भोलि परको,
कस्तो चोला दियौ प्रभु छैन भरको।
आज छ त यो सम्पत्ति भोलि परको,
कस्तो चोला दियौ प्रभु छैन भरको।
चोला दियौ प्रभु छैन भरको।
अरे कस्तो चोला दियौ प्रभु छैन भरको।
अरे कस्तो चोला दियौ प्रभु छैन भरको।
आज छ त यो सम्पत्ति भोलि परेको, कस्तो चोला दियो प्रभु छैन भरको। यसले खाएको पच्दैन होइन, कहिले लाएको सुहाउँदैन, कपडा बदले बदले गर्नुहुन्छ होइन, यो लाए पनि सुहाउँदैन, ऊ लाए पनि सुहाउँदैन। यो चोलाको भर छैन। त्यही भएर परमात्माले दिएको अमूल्य चोला, यो चोलालाई के गर्ने हो, कहिले अन्त्य हुन्छ थाहा छैन। त्यही भएर हर श्वास अन्तिम श्वास हुन सक्छ। त्यही भएर प्रति श्वासमा मैले परमात्मालाई भजिराख्नुपर्छ, यो भाव जगाइराख्नुपर्छ। के थाहा कुन श्वास अन्तिम श्वास हुने हो। त्यही भएर मेरो प्रत्येक श्वास अन्तिम श्वास हो। भोलि मलाई यो अवसर मिल्ला नमिल्ला, त्यही भएर आज मिल्दै गर्दा मैले राम्रा काम गरिहाल्नुपर्छ भन्ने भाव जगाइहाल्ने हो। भोलि के थाहा बाँचिन्छ बाँचिन्न थाहा छैन हामीलाई। त्यही भएर आजै परमात्माका निमित्त सत्कर्ममा तल्लीन भइहाल्ने हो, शुभ कर्ममा लागिहाल्ने हो, सत्कर्ममा जोडिहाल्ने हो, जसका प्रभावले जीवन सार्थक बन्न सक्दछ। त्यो विधि र प्रक्रियालाई अपनाइहाल्ने हो। त्यो विधि र प्रक्रिया अपनाउने शैली सिकाउँदछ भागवतले। हाम्रो जीवन चलाउने कसरी, जीवन चक्र राम्रो बनाउन सकिन्छ कसरी, त्यो विधि र प्रक्रिया केले सिकाउँछ? भागवतले सिकाउँदछ। भागवत भगवानका चतुर्श्लोकी महिमा जगतको अधिपति नारायणले ब्रह्माजीलाई बताउनुभयो। ब्रह्माजीले त्यही चतुर्श्लोकी भागवत आफ्नो मानसिक पुत्र नारायणलाई बताइबक्सनुभयो। नारदजीले पनि सुन्नुभयो भागवत। नारदजीले सुनिसकेपछि त्यही भागवत महिमा चरित वृत्तान्त श्रवण गराउँछु भनेर भ्रमण गर्दै गर्दै जानुभएको थियो। खिन्न चित्त भएर बस्नु भएको रहेछ वेदव्यास नामका मुनि गङ्गाजीका तटमा। विभिन्न पुराणका रचयिता वेदव्यास मुनिलाई पनि चिन्ता परेछ। चिन्ता कसलाई पर्दैन र होइन, ठुलो सानो मात्र हो, सबैलाई केही न केही चिन्ता पर्छ अरे। तर चिन्ता लिने होइन, चिन्तालाई त्याग्ने हो, चिन्तन गर्ने हो। चिन्तनले चिन्ताको समस्या हर्दछ। चिन्ता मात्र गरिराख्नुभयो भने त मरेतुल्य भनिन्छ। चिन्ताकै कारण हो शरीरमा रोग लाग्ने, त्यही भएर चिन्ता लिन हुँदैन। जसोसुकै दुःख सङ्कट आइपरोस्, चिन्तालाई परित्याग गर्ने, के गर्ने? चिन्तन गर्ने, कसरी समस्याको समाधान गर्ने होला भनेर खोजी गर्ने हो। चिन्ता लिएर बस्दैमा समस्या समाधान भइहाल्ने होइन। त्यही भएर चिन्तालाई त्यागेर चिन्तन गर्नुपर्दछ। त्यो चिन्तनको विधि र प्रक्रिया वर्णन गर्दै बताउन थालिबक्सनुभयो प्रभु, हे परमात्मा, हे वेदव्यासजी, हजुरलाई के चिन्ता परेको छ? हजुरको अनुहारमा कान्ति छैन, मल्यानो हजुरको अनुहार छ, के पर्यो चिन्ता प्रभु, मलाई बताइबक्सोस् भन्दै निवेदन गर्नुहोस् नारद ऋषि। मलाई थाहा छैन प्रभु, चिन्ता त परेको छ, तर के चिन्ता परेको हो मैले बुझ्न सकेका छैन। वेदव्यासजी भन्नुहुन्छ, मैले धेरै पुराणहरू रचना गरेँ तब पनि मेरो मन प्रसन्न छैन भन्दै हुनुहुन्थ्यो। नारदजीले बताउनुभयो, प्रभु हजुरले परमात्माका लीलाले युक्त भएको भागवत गाथाले पूर्ण भएको श्रीमद् भागवत महापुराणलाई विस्तार गरिबक्सोस्, हजुरको चिन्ता हरण हुनेछ भनेर निवेदन गरिबक्सनुभयो राजन।
भागवत विस्तार गर्दैमा के मेरो मन प्रसन्न होला र मनमा शङ्का जाग्दै थियो। नारद मुनिले पूर्वजन्म चरित्र वर्णन गर्न थाल्नुभयो। हे प्रभु, भगवान भागवतको लीला त अपरम्पार छ, जसले पान गर्दछ त्यसलाई धारण गर्दछ, भवरूपी सागरबाट सजिलै तर्दछ। त्यही भएर चिन्तालाई त्याग्दै परमात्मालाई भजिबक्सोस्। पूर्वजन्म महिमा चरित्र यस्तो छ प्रभु भन्ने निवेदन गर्न थाल्नुभयो। कस्तो महिमा? परमात्माका लीला गुणानुवादहरूका बारेमा वर्णन गर्न थाल्नुभयो। म पूर्वजन्ममा दासीपुत्र थिएँ भन्दै निवेदन गर्न बताउन थाल्नुभयो। मेरी माता दासिनी हुनुहुन्थ्यो। साधु सन्तहरूको सेवा, ऋषिमुनिहरूको सेवा, ब्राह्मणको सेवा, अतिथिको सेवा, यी सबै सेवाहरू गर्ने गर्नुहुन्थ्यो। सेवाभन्दा ठुलो धर्म अरू केही पनि छैन। सेवा हि परमो धर्म, हाम्रो शास्त्रले भन्छ सेवाभन्दा ठुलो धर्म अरू केही पनि छैन। त्यो सेवाको सुरुवात आफ्नो मातापिताबाट गर्नुपर्छ। घरमा आमा बाबालाई धुरु धुरु रुवाउने, तीर्थ धाउने गरियो भने फल मिल्दैन नि। फेरि पहिलो तीर्थ भनेकै घरमा रहेका आमा बुबा हुन् है। जन्म दिने आमा, कर्म प्रदान गर्ने पिता। त्यही भएर मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, यी विधि र प्रक्रियालाई अपनाउनु पर्दछ। यिनले धारण गरेर कर्म गर्न सकियो भने जीवन सार्थक बन्दछ। त्यही भएर आफ्नो मातापिताको सेवामा तल्लीन भएर बसिरहनुभएका नारद नामको मुनि दासीपुत्र नारदले आफ्नो पूर्वजन्म चरित्र वृत्तान्त वर्णन गर्न थाल्नुभयो। हे प्रभु, म दासीपुत्र नारद पूर्वजन्ममा यस्तो प्रकारको थिएँ। दासीपुत्र नारदले आफ्नो पूर्वजन्म चरित्र वर्णन गर्न थाल्नुभयो। म पहिलो जन्ममा दासीपुत्र थिएँ, मेरी माता दासिनी हुनुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो, अतिथिको सेवामा तल्लीन भएर लाग्नुहुन्थ्यो। सेवा हि परमो धर्म, सेवाभन्दा ठुलो धर्म अरू केही छैन भनेर सेवामै अनवरत जुटिरहनुहुन्थ्यो। एक दिनको समय हो, चतुर्मासको अवसर प्राप्ति भयो। हरिशयनीदेखि हरिबोधनी एकादशीसम्मको पर्वलाई चतुर्मास पर्व भनेर भनिन्छ। हरिशयनीदेखि हरिबोधनी एकादशीसम्मको पर्व के पर्व हो? चतुर्मास पर्व हो। त्यो चतुर्मास पर्वमा ऋषिमुनिहरूको आश्रममा आगमन भएछ। दासीपुत्र नारदले आमाले सेवा गर्दै गर्दा सेवा गर्ने अवसर पनि प्राप्त गर्नुभयो। समय व्यतीत हुँदै गयो। त्यही सेवाका क्रममा 4 महिनासम्म शास्त्रका वर्णनहरू सुन्ने, जान्ने, बुझ्ने अवसर पनि प्राप्ति गर्नुभयो। अनि समय व्यतीत हुँदै जाँदा जब 4 महिना पूर्ण गरेर ऋषिमुनिहरू जान खोज्दै हुनुहुन्थ्यो, नारदजीले निवेदन गर्नुभएछ, हे प्रभु, मलाई पनि सँगै लिएर गइबक्सोस्, म पनि हजुरहरूसँगै जान्छु। ऋषिमुनिहरूले भन्नुभएछ, बाबु सँगै जान मिल्दैन, हेर तिम्रो घरमा आमा हुनुहुन्छ, आमाको सेवा गर्नुभन्दा ठुलो धर्महरू केही पनि छैन, त्यही भएर घरमै रह, आमाको सेवा गरेर बस बाबु भन्नुभयो। ऋषिमुनिहरूले भन्नुभएछ कि आमाको सेवा गर्नुभन्दा ठुलो धर्महरू केही छैन भनेपछि म त हजुरसँगै जान्छु भन्न थाल्नुभयो ऋषिका साथमा देवर्षि नारद, दासीपुत्र नारदले। ऋषिमुनिहरूले फेरि भन्नुहुन्छ, बाबु बरु तिमी घरमै बस, सेवा गर, तिमीलाई हामी महामन्त्र प्रदान गर्छौँ। ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षरी मन्त्र जप। हरि शरणम हरि शरणम, ओम हरि शरणम प्रभु शरणम, यो कीर्तनलाई गान गर्दै गर भनेर मार्ग प्रदान गरिबक्सनुभयो। त्यही विधि र प्रक्रियालाई मैले स्वीकारेर परमात्मा भगवानको महामन्त्र र कीर्तन गान गर्दै गर्दै जान थाले। हरि शरणम हरि शरणम, ओम हरि शरणम प्रभु शरणम,
हरि शरणम
हरि शरणम,
ओम हरि शरणम प्रभु शरणम, हरि शरणम हरि शरणम प्रभु शरणम। हरि हरि भगवान को। हरि शरणम।
शरणम, ओम हरि शरणम, प्रभु शरणम, परमात्मा भगवानको नाम सङ्कीर्तन गान गर्दै गर्दै जान थाले। दासीपुत्र नारदले यही विधि र प्रक्रिया अपनाउँदै गएको आफ्नो पूर्वजन्म चरित्र वर्णन गर्न थाल्नुभयो वेदव्यासका निकटमा। हे प्रभु, एक दिनको समय थियो राजन, परब्रह्म परमात्मा भगवानलाई भन्दै परमात्माका गुणानुवादहरू गाउँदै जाँदा आज आमा गौशालामा गाईका सेवाका निमित्त जाँदै हुनुहुन्थ्यो। बीच बाटोमा सानो अरण्य माने जङ्गल पनि थियो। त्यो सानो जङ्गल पार गरेर जाँदै गर्दा आमालाई सर्पले डस्यो। आमाको देहवसान भयो। देहले विश्राम लियो, देह शान्त भयो। मलाई चिन्ताले घेर्न थाल्यो, तर पनि म चिन्ताबाट मुक्त भएँ। परमात्माको लीला यही होला, बन्धनमा छ भनेर बन्धन मुक्त परमात्माले मलाई गराइदिइबक्सनुभयो भनेर मनमा नै हे वेदव्यासजी, मैले परमात्मालाई जप्दै साधनामा तल्लीन हुन थालेँ। आमाको अरुवदी कर्म पूर्ण पश्चात शोकबाट निवृत्त भएर परमात्माकै नाम सङ्कीर्तनमा जुट्दै गएँ।